एमाले यस्ता पुराना दलहरूले चाहिँ जुन समानुपातिक जो प्रणालीलाई चाहिँ समानुपातिक प्रणाली जुन जसरी धज्जी उडाइरहेका छन्, समानुपातिक प्रणालीमा चाहिँ उनीहरूलाई प्राप्त कोटा, प्राप्त चाहिँ मतको आधारमा प्राप्त सिटमा आफ्नो चाहिँ साला, भिनाजु, चाहिँ गर्लफ्रेन्ड, यो चाहिँ आफ्नो नजिकका झोलेहरूलाई चाहिँ जसरी चाहिँ पछि चाहिँ समानुपातिकमा लाने गरेको अवस्था छ। हामीले त्यसलाई चिन्नको निमित्त हामीले चाहिँ एकदम पारदर्शी ढङ्गले समानुपातिक चाहिँ निर्वाचन प्रणाली हाम्रो संविधानमा जे कारणको लागि चाहिँ यो राखिएको हो, जे पर्पसको लागि राखिएको हो, कुनै सम्बन्धित विज्ञहरू ल्याउनको लागि, चाहिँ योग्य छुटेका मान्छेहरूलाई ल्याउनको लागि चाहिँ त्यस कारणले राखेको यो चाहिँ प्रणालीको चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी यस्ता पुराना दलहरूले धजी उडाएर आफ्नो नजिकका मान्छेहरूलाई त्यहाँनिर लाने र त्यो गरिखाने भाँडो बनाए। त्यसलाई चिर्नको लागि पनि हामीले चाहिँ यो समानुपातिक चाहिँ यो जुन यो उम्मेदवारहरूलाई चाहिँ देशव्यापी रूपमा यो चाहिँ दरखास्त दिनको लागि, निवेदन दिनको लागि हामीले चाहिँ आह्वान गरेका हौँ। यस अर्थमा हामी एमाले, काङ्ग्रेस पुराना दलहरूबाट भिन्न छौँ र भिन्न हुन खोजेका पनि छौँ र हामी भिन्न पनि छौँ। यो सबै पारदर्शी तरिकाले जुन हामीले जुन आह्वान गरेका छौँ, यसबाट पनि तपाईँहरूले धेरै कुरा प्रष्ट चाहिँ तपाईँहरूलाई धेरै कुरा प्रष्ट भइसक्यो। यद्यपि हामीले चाहिँ यो समानुपातिकमा चाहिँ यो उम्मेदवारी दिनको लागि केही मापदण्ड, केही चाहिँ अनिवार्य शर्तहरू पनि हाम्रो पार्टीले राखेको छ। त्यसमा चाहिँ मुख्य गरी यो जुन उम्मेदवार जुन चाहिँ समानुपातिकमा जसले उम्मेदवारी दिनुहुन्छ उहाँको चाहिँ पहिले त नेपाली नागरिक भएको हुनु पर्यो, दोस्रो 25 वर्ष पुरा भएको हुनु पर्यो, तेस्रो अन्य राजनीतिक दलमा सदस्य भएको भए हाल चाहिँ त्यो दलको सदस्य त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य भएको हुनु पर्यो। अर्को चाहिँ यो सार्वजनिक पद जो उम्मेदवार दिने व्यक्तिले चाहिँ सार्वजनिक पदको दुरुपयोग नगरेको हुनु पर्यो। त्यस चाहिँ उम्मेदवारको चाहिँ मतदाता नामावली मुलुकभरको कुनै पनि चाहिँ क्षेत्रबाट, कुनै पनि जिल्लाबाट, कुनै पनि प्रदेशबाट उसको चाहिँ मतदाता नामावलीमा नाम दर्ता भएको हुनु पर्यो र नेपालको कानुन बमोजिम अयोग्य नठहरिने गरी प्रहरी रिपोर्ट पेश गरेको र प्रचलित कानुन बमोजिम कालो सूचीमा नभएको हुनु पर्यो। परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने नियमित र पारदर्शी आम्दानीको स्रोत भएको हुनु पर्यो। यहाँ त हेर्नुहोस्, मेयर भनेको छ, सांसद भनेको छ, मन्त्री भनेको छ, पारदर्शी आय केही पनि छैन, 2 करोड गाडीमा चढेर हिँड्छ, 5 करोडको बिल्डिङमा बस्छ। हो, हाम्रो पार्टीमा चाहिँ त्यो उम्मेदवारी दिनुको लागि त्यो हुनु भएन। त्यो घर कसरी बनेको छ, त्यो गाडी कसरी चढेको छ र परिवार कसरी चलेको छ, त्यसको चाहिँ एकदम पारदर्शी लिगल आम्दानीको स्रोत हुनु पर्यो। त्यस्तो व्यक्तिले मात्रै चाहिँ हाम्रो पार्टीमा चाहिँ यो समानुपातिकमा चाहिँ उम्मेदवारी दिन सक्छ र पार्टीको केन्द्रीय समितिलाई सम्पत्ति विवरण पनि उसले बुझाएको हुनुपर्छ। पार्टीको अनुशासन समितिले अयोग्य ठहर नगरेको पनि हुनुपर्छ। यस्तो चाहिँ यो चाहिँ हाम्रो चाहिँ अनिवार्य शर्तहरू छन् र यसको छनौटको मापदण्ड भने पहिले त उम्मेदवारी दिनु पर्यो, उम्मेदवारी दिएपछि त्यो चाहिँ उम्मेदवार क्लबमा दर्ता हुनु पर्यो, त्यसपछि त्यसले चाहिँ लिडरसिप एकाडेमीमा चाहिँ गएर फेस गर्नु पर्यो, त्यसपछि उसको यो पोलिटिकल प्रोक्सिमिटीको विषय।